इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
होइन, खाना ल्याउन कति ढिलो गरे, छिटो ल्याउनु पर्यो।
कति धेरै टाइम लगा हो, छिटो ल्याउनु पर्यो।
आयो हजुर, आयो आयो।
ओइ, दसैँ लाग्यो बेला अप्ठ्यारो पर्ला नि।
केही अप्ठ्यारो पर्दैन बा।
हाल्दी यसरी दुःख दिनेलाई त हामीले यसै गरी तल आउनुपर्छ नि त बुवा।
ओ, भोक लाग्यो भन्दैछ, लिजा खाना। पक पक पक। खाना आयो, ल ल ल ल ल।
सुरु गरौँ न, सुरु गरौँ।
त्यही त।
खाना थपौँ, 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 खाना थपौँ।
होइन, आज दालको स्वादै अर्को छ। होइन, के गरेर पकाएको?
अब हिजो अस्ति जिरा हालेर झानेको थियो, आज चाहिँ जिम्मु हाल्यो नि त, त्यही भएर फरक स्वाद पाउनु भएको होला। खानुस् हजुर, खानुस्।
मिठो छ, खाऊ खाऊ
खाऊ खाऊ।
ल भएन।
नमस्कार इन्सपेक्टर साहब।
नमस्कार। मैले त यहाँलाई चिन्न सकिनँ नि।
मलाई अहिले देशैभरिका मान्छेहरूले चिन्न थालेका छन्, तपाईँले कसरी नचिन्नु भएको?
कता कता देखे जस्तो चाहिँ लाग्छ, तर मैले राम्रोसँग ठम्ब्याउन चाहिँ सकिनँ।
कस्तो नचिन्नु भएको? म सचिव हो।
सचिव रे? अब मन्त्रीलाई चिन्न नसक्ने बेलामा सचिवलाई कसरी चिन्नु? अनि यहाँ किन आउनुभएको त?
मलाई भोलि त्यो वडामा सरसफाइको लागि बोलाएका छन्।
ए, त्यसो भए मैले तपाईँलाई कुचो दिनु पर्यो।
कहाँ कुचो बनायो र?
के भन्नुभएको त?
मेरो सुरक्षाको लागि प्रहरी खटाइदिनु पर्यो।
माफ गर्नुहोस् हजुर, सचिवलाई प्रहरी खटाउने मलाई आदेश छैन। मन्त्रीज्यू आउने भए पनि हो भन्नु।
मन्त्रीज्यू पनि आउँदै हुनुहुन्छ अरे।
मन्त्रीज्यू आउने भएपछि सुरक्षाको लागि प्रहरी म खटाइहाल्छु नि।
मन्त्रीज्यूको लागि होइन कि मेरो लागि खटाइदिनु पर्यो।
अरे मन्त्रीज्यू आउने भएपछि तपाईँलाई के को डर?
त्यही मन्त्री आउने भएर त डर भएको हजुर। झ्याम झ्याम गालामा हिर्कायो भने के गर्ने?
ल हजुर, मेरो चाहिँ सुरक्षा गरिदिनुहोस् है, म अहिले लागेँ।
अब मन्त्रालयमा सचिवै सुरक्षित नभएपछि बालिकाहरू कसरी सुरक्षित होला? ल अब बिरामी त सुत्यो सुत्यो, कुरुवा समेत मस्तले निदाएका रहेछन्।
सबैजना निदाएको रहेछन्, जाउँ साथ।
आयो आयो, ओ फेरि आयो।
ओहो, मलाई पनि आयो। लौ न नि, मलाई गाह्रो भयो। आइए।
उहाँहरूलाई के भएको साहब?
के भयो के भयो, है दौडा दौड छ।
ए बुढा, छिटो बाहिर आउन।
बल्ल अलिकति हल्का भएर लाग्यो।
बा के भयो?
के हुनु र चाहिँ, खानामा के राखेर खुवाएको नि तारन्तार गएको गइ छ, सकुशल घर फर्किएला जस्तो त छैन है।
भूतनाथ, ए भूतनाथ, कहाँ मऱ्यो यसको सन्तान? बाहिर निस्की। भूतनाथ।
के भयो के भयो, के को हल्ला हल्ला इन्सपेक्टर साहब यो?
त्यही त
मैले पनि बुझिरहेको छैन के भयो।
के हो, के खानिदिएको यिनीहरूलाई?
खोइ हजुर, हामीले जे खाएको उहाँलाई पनि त्यही खुवाएको, हामीलाई केही भएको छैन, होइन काले? हो त। ए तपाईँले हो भन।
नहुने त कुरै छैन नि।
अझ झुट बोल्छौ? त्यही खाना खाँदा यिनीहरूलाई छेरपैट लाग्ने, तिमीहरूलाई केही नहुने हुन्छ?
लौ न, फेरि आयो नि।
लौ लौ लौ, फेरि आयो।
अब यसरी राखेर भएन सब, उहाँहरूलाई हस्पिटल लाने व्यवस्था गर्नु पर्यो।
पर्दैन पर्दैन, उहाँहरूलाई जीवन ल्याएर खुवाए भइहाल्छ नि, बरु पैसा म आफै दिन्छु।
ए, हामी जीवन जल किन्न आएको हो? हामी जीवन जल किन्न आएको हो?
एकछिन न त। ए काले, लु तँ लिएर आइज।
ए हुन्छ। ए साँच्ची बा, जीवन जल कुन फ्लेभरको लिएर आउँ? ओरेन्ज फ्लेभर, म्याङ्गो फ्लेभर, अब
केरा फ्लेभरको ल्याए भइहाल्यो नि। अहिले त बजारमा झन् भुइँकटो फ्लेभर पनि आएको छ अरे, खरबुजा फ्लेभर पनि आएको छ।
तँलाई चाहिँ जति खरबुजा खरबुजा चाहिन्छ।
त्यसो भए आँप फ्लेभरको ल्याउनु।
चुप।
उल्टो
सुल्टो।
प्रेमनाथ दाइ, के हो चस्मा चस्मा लाएर हिँड्नु भएको छ त?
के गर्नु, लगाउनु परिहाल्यो नि। अहिले भर्खर आएको भित्तामा ठोक्यो, के गर्नु, बुढेसकाल लागेको। अब चस्मा लगाएन भने एउटा चिजलाई दुईवटा देख्छु, दुईवटालाई चारवटा देख्छु।
ए अनि अहिले यसो दायाँ बायाँ चाहिँ कसलाई खोज्नु भयो, के खोज्नु भयो?
कसलाई खोज्नु, त्यो पुन्टे महाराजलाई खोज्या।
तपाईँको छोरो? तपाईँको छोरो त अघि नै एकदम खुसी भएर गइसके।
एकदम खुसी भएर गइसक्यो रे। केटी पनि आएको थियो र?
कहाँ केटी हुनु, एक्लै थियो। आज त टन्न पैसा बोकेर आउँछन् होला।
कसले पैसा दिन्छ र बोकेर आउन?
सरकारले टुक्रा टाक्री जग्गाको पास खुलायो, पहिला बयाना गरेको जग्गा पास गर्नुपर्छ भने निकै खुसी भएर गएका छन्। जग्गा पास गर्ने भएपछि पैसा बोकेर आउँदैन त?
पहिले पनि नगरेको कहाँ हो र, एक दिन बिराएर पास गर्थ्यो त्यसले।
सरकारले रोक्दा पनि किताकात गर्थ्यो।
ला, तिमीले एउटा उखान सुनेको छैन, खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने?
खै छेक्छ कि छेक्दैन के थाहा, आफ्नो जुङ्गा छैन।
काम गर्नेले जसरी पनि काम गरेका छन् भने क्या, तिम्रो जुङ्गाको कुरा गरे हो मैले।
अनि तपाईँ त्यही इन्सपेक्टर आलु पानी कि कालु पाडे त्यसको श्रीमतीलाई भेट्न जानु होला होइन? त्यसरी अर्काको श्रीमतीलाई चाहिँ घरिघरि भेट्न जानु हुँदैन है प्रेमनाथ दाई।
आफ्नो श्रीमतीलाई भेट्न हुनु पनि त पर्यो नि घाँस खाने।
ल ल जानुस्, कुन दिन त्यो इन्सपेक्टरले नराम्रोसँग ठोक्छ अनि थाहा पाउनुहुन्छ।
लभ गर्न जान लाग्या हो र ठोक्न, बिरामी भेट्न जान लाग्या नि।
खुट्टा ठिक भइसक्यो अरे, ठिक भएको छैन भने नाटक मात्रै गरे तिनीहरूले।
अब बिचरीले त्यस्तो गर्ने जस्तो त लाग्दैन मलाई। ल ल, तिमी पनि आफ्नो बारेमा सोच, अर्काको बारेमा नसोच। ल घाँस खाने।
बिचरी।
ए ए हजुर, उहाँलाई घर लाने भने होइन भने?
लाने त भने हो नि, खुट्टै टेक्न सक्दिनँ भन्छन्, सक्छौ त टेक्न?
टेक्न खोज्यो, चसक चसक गर्छ।
ल देख्नुभयो, चसक चसक हुन्छ अरे।
नभन्नुहोस्, उहाँको खुट्टा ठिक भइसकेछ।
खुट्टा त ठिक भइसकेको थियो नि, भुइँचालो आयो भनेर तर्साइदिनु भयो, भाग्दाखेरि फेरि फ्र्याक्चर भयो नि।
लौ, जति दुःख दिन मन लाग्छ दिनुहोस्।
हामीले तपाईँलाई दुःख दिन खोजेको होइन भूतनाथ दाइ, अब कसरी मिल्ने त्यो चाहिँ सल्लाह गरौँ न।
ले कसरी मिल्ने? ए मिल्ने त कुरै हुँदैन नि। कहिले भूत आयो भनेर तर्साएको छ, कहिले भैँचालो आयो भनेर तर्साएको छ, कहिले खानेकुरामा छेरपट लाग्ने औषधि हालिदिएको छ। तिमीलाई त ज्यानमारा केसमा मुद्दा हाल्नुपर्छ, मिल्ने त कुरै होइन।
हेर्नुहोस्, उहाँलाई मुद्दा हाल्नुभयो भनेदेखि तपाईँलाई म छोडपत्र दिन्छु। कहाँ उहाँ जस्तो मान्छेलाई मुद्दा हाल्ने कुरा गर्नुभयो तपाईँले? हेर्नुहोस् बुढा, 5 लाख रुपियाँ उहाँले दिन्छु भन्नुभएको छ, त्यही पैसा लिएर हामी उपचार गरौँ न नि, कति उहाँलाई मात्रै दुःख दिनु।
होइन, अस्ति तिमीले 10 लाख घटी हुँदैन भने होइन, अहिले 5 लाखमा कुरो मिलाउने म त मान्दिनँ।
भनेको त हो नि, बिचरा उहाँको पनि माया लाग्यो। मान्छेले मान्छेको मर्म नबुझेर कसले बुझ्छ त?
ल जे मन लाग्छ गर, तर म चाहिँ 5 लाख रुपियाँले मान्नेवाला छैन।
तिमी नि धेर निउ खोज्ने कुरा नगर है पाडु, पुलिसहरू स्वाट हुन्छन् भन्थ्यो, हो रहेछ। के छ विचार भूतनाथ दाइ, 5 लाखमा कुरो मिलाउने हो त?
ले 5 लाखले उपचार खर्च पुगेन भने म त सुक्को पनि खर्च गर्न सक्दिनँ नि फेरि।
तिमी नगर पाडु, तिमीले नसकेदेखि मेरो माइतीले गरिहाल्छन् नि।
ल ल माइतीको धाक नलाऊ, बडा फुइँ लगाएर माइतीको धाक लगाउँदै रहेछन्, पछि खुट्टा इन्फेक्सन भयो भने कति लाग्छ खर्च तिमीलाई थाहा छ? म त 1 रुपियाँ पनि खर्च गर्न सक्दिनँ नि। बडा माइतीको धाक लगाउने, 5 लाखले पुग्छ भने ल जे गर्न मन लाग्छ गर, गएँ म त।
होइन, किन नबोलेको तपाईँ?
मैले तपाईँलाई कहिले 5 लाख दिन्छु भने?
अब 5 लाखले नि नपुग्ने भइसक्यो। ओह, बुढा रिसाएर गइसके, केही गरी छोडपत्र गरिदिइहाल्यो भनेदेखि 5 लाखले जिन्दगीभरि खान पुग्छ? तपाईँ आफै भन्नुहोस् त।
होइन, यिनी माधुरी होइन भन्या, यस्तो भेषभूषा लाएर के गर्न खोजेकी हुन् यिनले?
हाई प्रेमु, के छ हालखबर?
होइन, के गरे यो? माता चढ्या हो कि के हो?
कहाँ माता चढ्नु, स्वस्थानीको व्रत बस्या छु, त्यही भएर यस्तो वस्त्र धारण गरेर हिँड्या।
लाउरे पाऊ भनेर स्वस्थानीको व्रत बस्या हो कि क्या हो? अब त्यो लाउरेले डाँडा काटिसक्यो, के स्वस्थानीको व्रत बस्छु?
एक न एक दिन त आइहाल्छन् नि।
आइहाल्ला नि भन्दा भन्दा उमेर छिपिँदै गइसक्यो, बरु मैले भनेको मान।
के अनसन बस्ने भन्या? यसमा त मिल्दो रहन्छ। के अनसन बस्ने भने? बसिँदैन अनसन त। अनसन बस्यो कि मरे कुकुरलाई गाँठे पोको पारेर फ्याल्दा जस्तो गरी तन्दामा पोको पारेर दोबाटोमा लगाएर फ्यालिदिन्छन्, बसिँदैन अनसन सासन त।
ए घाँस खाने, मैले तिमीलाई अनसन बस भनिया होइन, घरजम गरेर बस भनिया।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एकपल्ट लन्डन नपुगिकन त घर जम गरिँदैन।
लन्डन भन्दा भन्दै आरीघाटतिर पुग्लाउ नि, कति लन्डन लन्डन भनेर मरिमेट्या।
आउँछन् के? ती लाउरेले मलाई धोका दिन सक्दैनन्। अहिलेलाई म बाटो तताउँछु, गएँ है प्रेमु।
हेर, त्यो लाउरे आउँदैन, पछि फेरि मेरो पछि तिमी लाग्यो भने म तिमीलाई स्वीकार गर्दिनँ नि, अहिले भनिदिएको छु मैले। ल भन, के छ विचार?
छ्या, प्रेमु पनि स्वस्थानीको व्रत बसेको कन्यालाई कन्याकै अगाडि आएर यस्तो कुरा गर्नुहुन्छ, घाँस खाने।
46, 47, 48, 49, 50। ल यो चाहिँ ठिक छ है। त्यो अर्को चाहिँ ल्याउ त, अर्को गनौँ।
ए पर्दैन नि पर्दैन, मैले गनेर ल्याएको सबै ठिक छ, सबै ठिक छ।
सबै ठिक छ त? ए मम्मी किन हप्काइराखेरी, पैसा पाएपछि त्यसो हप्काउनु पर्छ?
के
यो कुरुवा प्रहरी छन् नि, तिनीहरूलाई पनि यसो अलिअलि बाँडिदिनु पाए हुन्थ्यो।
घुस खाएको हो र तिनीहरूलाई बाँड्न?
यो त मेरो उपचारको लागि दिएको पैसा पो हो त, पर्दैन बाँड्न।
अरे कस्तो कुरा नबुझ्या तिमीले, तिनीहरूलाई दियो भने यो पैसाले हामी मात्रै फस्दैनौँ क्या, तिनीहरू पनि फस्छन् नि।
अपराधी छोडिदिन्छु भनेर लिएको पैसा हो र फस्नलाई पर्दैन बाँड्न।
नदिने त?
अँ पर्दैन।
कुरा त तिमीले गरे भने ठिकै हो। ल यसो गर नि त, यो पैसा लगेर बैङ्कमा जम्मा गर।
अँ कहाँ ब्याङ्कमा राख्नु नि, यो पैसाले त एउटा स्कुटी लिनुपर्छ।
के रे स्कुटी किन्नुपर्छ रे, अनि स्कुटी चढेर तिमी कहाँ नै जाने हो र?
किन काम नगरेका मान्छेले चाहिँ स्कुटी चढेका छैनन्? कमाएर श्रीमतीलाई किनिदिनु पर्ने ठाउँमा फोकटमा आएको पैसाले नि किनिदिन यति गाह्रो।
फोकटमा आएको भनेर के गर्नु, यो पैसा लिनलाई कम त गाह्रो पर्यो, तिम्रो कति पाँडो खानु पर्यो मैले यहाँ।
हजुरलाई भन्दा मलाई झन् नदुखेको खुट्टो दुख्यो भन्दाखेरि कति गाह्रो भएको थियो होला।
नाटक चाहिँ तिमीले पनि गजबै गरे हो, तर यो पाँडु पाँडु भने चाहिँ नि मलाई मन परेन क्या, कम त रिस उठ्या थियो।
नाटक गर्दा त भन्नु परिहाल्यो नि। अबदेखि मेरो हजुर भन्छु नि, बरु स्कुटी किन्न जाम हजुर।
अहिले तत्काल किन किन्नु पर्यो? तत्कालै किन्यो भने त्यो भूतनाथले थाहा पाउँछ क्या, यही पैसाले किने हो भने त्यसले शङ्का गर्दैन।
थाहा भएर के हुन्छ त, आफूलाई कहिले नयाँ स्कुटी किनेर चलाउँ जस्तो भइसक्यो।
अनि किन नयाँ स्कुटी चाहियो? सेकेन्ड ह्यान्ड भए पनि भइहाल्छ नि।
के को सेकेन्ड ह्यान्ड नि, लिएपछि फर्स्ट ह्यान्डै लिने नि।
स्कुटी चाहिने फर्स्ट ह्यान्ड चाहिने, लोन चाहिने सेकेन्ड ह्यान्ड भयो नि हुने।
पाडु बिर्स्यौ तिमीले?
ए सम्झी सम्झी सम्झी, आज म भित्रै सुत्छु।
उल्टो
सुल्टो।
अहिले यी बुढा कहाँ जान लागेका? प्रहरीहरूलाई रासन किन्न जान लागेको।
रित्ताउनु रित्ताइहाले, अब के रासन किन जानु?
त्यो इन्सपेक्टर आलु पाडीले पनि तपाईँलाई दुःख दिनु दियो। ल म अहिले गएर त्योसँग कुरा गर्छु नि, त्यस्तो अत्याचार त गर्नु हुँदैन नि घाँस खाने।
गरिहाल्नु भयो नि, अस्ति कुरा गरिदिनुहोस् भन्दा सुने नसुने गर्नुभयो, मरेपछि औषधि।
ला इन्सपेक्टर मर्यो।
कहाँ इन्सपेक्टर मऱ्यो त?
अनि किन मरेपछि औषधि भन्या त?
घर छोडेर गएपछि के कुरा गर्नुहुन्छ, त्यही भएर मरेपछि औषधि भन्या नि।
ए बल्ल लग्यो त्यसले श्रीमती।
लग्या मात्रै हो र, औषधि खर्च भनेर 2 लाख पनि लिएर गयो।
के रे औषधि खर्च भनेर 2 लाख पनि लिएर गयो रे। अनि त्यत्रो पैसा किन दिनुभएको तपाईँले?
अब त्यसका त्यत्रा मान्छेलाई डेली खुवाउनु भन्दा त बरु एकैचोटि खा भनेर 2 लाख रुपियाँ दिएर पठाइदिएको।
ओहो, त्योभन्दा त त्यसको श्रीमती नै राम्रो हो। त्यो इन्सपेक्टर त अलिक घुस्या जस्तो छ।
इन्सपेक्टर त बरु ठिक छ भन्नुहोस् न, इन्सपेक्टरको स्वास्नी झन् खत्तम छ, अनुहार मात्रै राम्रो भएर हुन्छ, त्योभन्दा त बरु इन्सपेक्टर राम्रो छ।
पैसा त्यसैले मागे कि?
त्यसले त झन् पहिला 10 लाख रुपियाँ मागेको थिएँ।
10 लाख?
त्यही त 10 लाख भन्दा बल्ल बल्ल 2 लाखमा कुरो मिलाएँ। अनि तपाईँ चाहिँ यो स्याउ लिएर त्यहीँ भेट्न जान लाग्नुभयो होला होइन?
होइन होइन, त्यहाँ जान्ला होइन।
भयो भयो भयो, लुकाउनु पर्दैन, जानुहोस्।
सापले पनि त्यो भूतनाथ दाईसँग पैसा लिएर राम्रो काम चाहिँ गरेको होइन।
के कुरा गरे तिमीहरूले? पाएका बेला कमाउने त हो नि। चुप्लाको चुप्लाको कोही आयो जस्तो छ।
नमस्कार गरे हे हल्लार।
के अरे?
किन चम्किनु भएको? साप त भन्नै बाँकी छ नि।
ठिकै छ त्यसो भए त।
होइन हौ प्रेमनाथ दाई, के ल्याउनु भयो त्यस्तो झोलामा?
अब बिरामी भेट्न के ल्याउँछन्, यही त हो नि।
ए केटा, दाइलाई कुर्सी ल्याइदिए त।
त्यस्तो दुःख नगरे भए हुन्थ्यो, यतै ठाउँ थियो नि त। कति सजिलै कुर्सी पाएँ मैले, मान्छे यही कुर्सीको लागि मारामार गर्छन्।
ए म्याम साहबलाई भेट्न आउनु भएको थियो होला, खोइ के ल्याउनु भयो त? ए कत्रो विधि स्याउ ल्याउनु भएको, स्याउ खान कस्तो मन लागिराखिरह त। ए बाँडेर खाऊ।
होइन के गरे तपाईँहरूले यो के गरे यो? तपाईँहरूले ल्याएको हो त यो, बिरामीलाई पो ल्याएको मैले।
बिरामी त हुनु पनि पर्यो नि।
बिरामी हुनु पर्यो नि, अनि बिरामी कहाँ गयो त?
चेक गराउनलाई लगेको छ।
चेक गराउन रे?
हो त। होइन है प्रेमनाथ दाइ, तपाईँको घरमा कोठा खाली छैन भने?
अनि के गर्नलाई?
बाख्रा बान्नलाई। कोठा किन चाहिन्छ? बस्नलाई।
छैन, खाली छैन।
होइन यो टोलका मान्छे के भएका हुन्?
उहाँको घरमा नभएर के भयो त, अन्त पाइएला नि।
अनि नानी, कोठा चाहिँ कसलाई चाहिएको नि?
कसलाई हुनु नि, मलाई चाहिएको।
यसलाई हो भने त राख्नुपर्छ घाँस खाने।
ल प्रेमनाथ दाइ किन टोलाउनु भएको?
अब केही होइन केही होइन, अब प्रहरीलाई कोठा दिन पाए भने त घर चोर पनि आउँदैन, अब त्यही सोचेर बस्या म। ल कोठा चाहिँ खाली छ, अब हुन्छ भने हेर्न आउनुहोस् नि त।
होइन, अनि अघि चाहिँ खाली छैन भने होइन?
अब तपाईँहरूको लागि त म जसरी भए पनि खाली गरिदिइहाल्छु नि।
ओहो, जसको मुख नहेरौँ भनेको त्यसैको अनुहार हेर्नुपर्ने। बुढा, ए बुढा, होइन घरमा छैनन् कि क्या हो नि?
नेता कहाँ गयो? होइन नेता कहाँ गयो भने?
मलाई के थाहा त?
आफ्नो लोग्ने कहाँ गयो थाहा हुँदैन, बाहिरलाई सोध्नु पर्दैन।
तैँले सोद्धा पनि हुन्छ नि।
तन्त्र मन्त्र गरेर आफ्नो यत्रो बनाएर राखेको छ, मैले कसो सोध्ने?
साके तँ पनि भन न, होइन किन बारम्बार न्यु मात्रै खोज्न आउँछ यो राक्षस नि?
ए कुलङ्गानी, कसलाई राक्षस नि भने तैँले? तेरो जगल त्यसैले उखाल्नु नपरोस् नि।
अच्छा, कसको जग्गा उखेल्ने कुरा गरे तैँले?
तेरो तेरो
ए गाह्रै पर्ला, तोपबहादुर लाउरेको एक्ली छोरी हो म, बरु तेरो चाहिँ जग्गा उखेलिनु नपरोस्, खुरुक्क गइहाल त।
किन जाने, किन जाने, म जान्न। यो घरमा तेरो जति अधिकार छ त्योभन्दा बेसी अधिकार मेरो पनि छ।
ला ला, धेरै अधिकारको कुरा नगर, अहिले जग्गा ट्याएर निकालिदिनु पर्ला।
कसरी जगल टाउँछस् म पनि हेर्छु। मेरो हातमा पनि धौ जम्या छैन।
अच्छा, मेरो हातमा भनेको चाहिँ बुझ्यो, अनि यो धौ भनेको चाहिँ बुझेन। के हो यो धौ भने?
धौ भने दही भने, दही जमाइरहेको छैन भने अब त बुझिस्।
ओहो भुन्ना दाइ, आराम हुनुहुन्छ नि?
आरामै छु।
यिनलाई जचाएर ल्याएको हो?
हेर मेरो पैसाले बुढाबुढी स्कुटर किनेर मोज गरिरहेछ होइन?
तपाईँको पैसाले स्कुटी चढे होइन, आफ्नै पैसा तिरेर किने हो।
त्यही त, जब एउटा स्कुटी चढ्न पनि तपाईँको पैसा चाहिन्छ र हामीलाई, होइन त पाँडु?
तपाईँलाई साह्रै एकदमै चित्त दुख्यो भए तपाईँको पैसा फिर्ता गरिदिउँला।
अँ, आफू जस्तै भन्ठान्नु भयो होला नि भूतनाथ दाइलाई, त्यस्तै परेदेखि ला अर्को 1 लाख भनेर पनि फालिदिनुहुन्छ। उहाँ जस्तो असल दानवीर मान्छे त मैले अहिलेसम्म देखेको छैन।
हो भने अहिले त एउटै परिवार जस्तो लाग्न थालिसक्यो नि आफूलाई त।
त्यही त। ल ल भूतनाथ दाइ, भरे भोलितिर आउँला नि, जाउँ पाडु।
ए जाने ल भुन्ना दाइ, जाउँ है त।
तिमीहरूलाई त मेरो पाप लागोस्, यही स्कुटरबाट पुर्लुक्क लडेर ट्याक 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 7 ठाउँमा खुट्टा भाँचियोस्।
हजुर रोक्नु रोक्नु एकछिन रोक्नु,
फेरि के भयो?
अब म चलाउँछु नि एकछिन।
चलाउँछु रे। अनि तिमीले जाने छ राम्रोसँग?
अनि नजानेको भए कसले मान्छ त?
बिस्तारै बिस्तारै।
जाऊ त चिया बनाएर ल्याऊ, चिया बनाएर ल्याऊ भने। ले अघि बाहिर जाँदा त हँसिलो अनुहार थियो त, अहिले बाहिरबाट भित्र आउँदा के हो ठुस्केर बस्या? किन रिसाएको? जाऊ चिया बनाएर ल्याऊ।
म माइत जान्छु।
माइत जान्छु भन्नलाई पनि रिसाएर भन्नुपर्छ त, गयो भइहाल्यो नि।
साँच्ची जाउँ त?
माइत जान पनि साँच्ची र ख्याल ख्याल हुन्छ। के भएर?
के हुनु नि, त्यो आलाछिन झगडा गर्न आएकी थिए।
ए त्यो आएको भएर पो रिसाएको? के गर्ने त्यसले?
के गरिन भन्नुहोस् न, कि त्यसलाई छोटपात्र गर्नुहोस् कि मलाई छोटपात्र गर्नुहोस्, यसरी सधैँभरि झगडा गरेर म बस्न सक्दैन।
अरे त्यस्तो बौलानीसँग झगडा गर्नुहुन्छ त?
म त्यसको घरमा झगडा गर्न गएको हो त, त्यो आलाछिन आफै यहाँ झगडा गर्न आएको।
त्यसले हातपातै गरी पक, त्यसलाई म छोड्दिनँ।
गरे नि।
अब कहाँ जानु नि, त्यसलाई म दुई चड्कन लाएर आउँछु।
कहाँ जान लागेको तपाईँ? ओह यहीँ छ त।
अनि के भयो त? ए
के रे के रे, मलाई चट्टन लाउने र? ल हेरौँ त, मलाई चट्टन लाग्यो, ल हेरौँ त।
कसले कसले चड्कन लाउँछु भने कसले? यसले भने कि, यसले भने कि? ए जे भयो नि यो तिम्रो दिदी हो, आफूभन्दा ठुलोलाई त सम्मान पो गर्नुपर्छ।
के रे के रे, मैले यसलाई मान्नुपर्ने? के भने तिमीले?
कहाँ तैँले यसलाई मान्नुपर्छ भने हो त? हेर जे पनि यो तेरो बहिनी हो, आफूभन्दा सानोलाई माया गर्नुपर्छ।
ए मैले माया गर्नुपर्ने?
पर्छ पर्छ।
हुन्छ, माया गरिहाल्छु, किन माया गर्छु तँलाई त दुई जिब्री यता नि उता ठिक पार्ने।
ए काली, कहाँ जान लाग्यो भने त?
म एकछिन बजारतिर गएर आउँछु भने।
भर्खर बिहाको कुकुर लखर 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 डुले जस्तो कति डुलेर हिँडे, एकछिन घरमा बस्नु हुँदैन?
काम छैन के गरेर बस्नु त घरमा?
यत्रो महिनापछि आइरहेछस्, अहिलेसम्म लोग्ने स्वास्नी बसेर कुरा गर्नै पाएको छैन। आइज यता बसेर कुरा गरौँ। तँसँग पनि एउटा सल्लाह गर्नुपर्ने थियो क्या।
के सल्लाह गर्नु पर्यो?
खासमा कुरो के भने नि, अब बाले पनि अलिकति न्यास्रो गरिरहनु भएको थियो, तैँले पनि अलिकति विचार गर्नु पर्यो के।
बुवालाई न्यास्रो लाग्यो, बिहे गरे भइगयो नि, उमेर छँदैछ।
अरे कस्तो कुरा पनि बुझिनस् क्या त, बालाई आमाको न्यास्रो लाग्यो होइन रे, नाति नातिना खेलाउने चाहिँ रहर लाग्यो रे क्या।
मलाई बच्चा पा भने म मेरो बच्चा जन्माउने उमेर नै भएको छैन, म आफै बच्चा हो।
भयो भयो, चुप लाग न, चुप लाग, भयो। तैँले बच्चा पाउनु पर्दैन है, तेरो सट्टा बच्चा पनि मै पाइदिउँला। त कहाँ जान लाग्यो गइहाल्छ। ए सुन त, त कहाँ जान लाग्यो रे?
म प्रेमनाथ बुवालाई भेटेर आउँछु भनेर जानु लाग्यो।
ल जा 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 जा।
जाउँ। मेरो खुट्टा दुख्यो, भाँच्यो, बर्बादै।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो।
सुल्टो।